आज मलाई नेपाल आइडलको यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो, यो मेरा लागि एकदम ठूलो उपलब्धि हो। हारजित त जिन्दगीको पाटो नै हो, क्रमिक रूपमा चलिरहन्छ। यस कार्यक्रमबाट मैले धेरै शुभचिन्तक कमाएको छु। राम्रो साङ्गीतिक जमात पाएको छु। हजुरहरूको माया र साथले मलाई अझै उत्साहित बनाएको छ। म निरन्तर साङ्गीतिक क्षेत्रमा सङ्घर्षरत रहनेछु। कृपया धैर्य गरिदिनुहोला। हजुरहरुको आश भरोसा खेर जान दिनेछैन। देश विदेशमा रहनुभएका सम्पूर्ण मित्र आफन्तजन शुभचिन्तकहरूप्रति मुरी मुरी धन्यवाद, हार्दिक नमन। नेपाल आइडल परिवारप्रति म धेरै नै धन्य छु, आभारी छु। माथिको वाक्यांश एपी1 टेलिभिजनको प्रस्तुति गायन रियालिटी सो नेपाल आइडल प्रतियोगिताको उत्कृष्ट 6बाट बाहिरिएका सुरज थापाको हो। उनले आफू टप 5मा पर्नु अगावै दर्शकको कम भोट पाएर होटल छोडेको तस्बिरसँगै पोस्ट गरेको स्ट्याटस हो यो। सानैदेखि सङ्गीतमा रुचि राख्ने सुरज थापा विभिन्न आरोह अवरोहको सामना गर्दै नेपाल आइडलको टप 6सम्मको यात्रा तय गरेका हुन्। शुक्रबार भएको अन्तिम 6को प्रतिस्पर्धामा सबैभन्दा कम भोट पाएको आधारमा सुरज आउट भएका हुन्। उनी बाहिरिएको घोषणा उद्घोषकले गर्दा निर्णायक मण्डलदेखि प्रतिस्पर्धी र सहभागी भावुक बनेका थिए। माहौल निकै भावुक भएकै क्षणमा सुरजले भने, आफू बाहिरिए पनि जितेर गएको जस्तै फिल भएको छ। सहयोग गर्ने सबैप्रति धन्यवाद। शुक्रबारको प्रतिस्पर्धामा सुरजसँगै निशान भट्टराई र सुजता पाण्डे पनि बटम 3मा परेका थिए। तर उनीहरूको भन्दा कम भोट आएको आधारमा सुरज बाहिरिन पुगेका हुन्। राजधानीबाट अडिसन दिएका नेपालगञ्जका सुरज थापा बाहिरिएसँगै सामाजिक सञ्जालमा प्रतिभाको उचित मूल्याङ्कन हुन नसकेको भन्ने सम्मका प्रतिक्रियाहरू आइरहेका छन्। अब नेपाल आइडलको अर्को एपिसोडमा निशान र सुजताका साथै सागर आले, प्रताप दास र बुद्ध लामाबीच प्रतिस्पर्धा हुनेछ। दैलेखमा जन्मेका सुरज थापाको परिवार अहिले नेपालगञ्जमा बस्दै आएको छ। 43 सालमा बुबा मानबहादुर थापा र आमा दिलमाया थापाबाट जन्मेका सुरज थापा नेपाल आइडलमा आउनुभन्दा पहिले थुप्रै सङ्घर्ष गरेका छन्। आफू भारतीय सेनाको लाहुरे भएकाले सुरजका बुबाको चाहना छोरो पनि लाहुरे बनोस् नै भन्ने थियो। तर सुरज सानैदेखि सङ्गीतप्रतिको चाहना र लगावका कारण बुबाको कुरा सुनेनन्। गायन क्षेत्रको भूत चढिसकेका सुरजले त्यसलाई स्वीकार गर्ने कुरै थिएन। गायक बन्ने सपना देखेका उनले भने, गायनमा नै भविष्य खोज्न बुबालाई नभनिकनै काठमाडौँ आएको थिएँ। काठमाडौँमा बसेर अध्ययन, काम र गीत सङ्गीतलाई एकैसाथ निरन्तरता दिनु सुरजका लागि एकदमै कठिन भयो। उनले अध्ययनलाई छोडेर काम र सङ्गीतलाई निरन्तरता दिए। उनले एक पत्रिकालाई दिएको अन्तर्वार्ता अनुसार उनले कपडा पसलमा काम गर्नेदेखि लिएर झोलामा स्याम्पू राखेर घर घरमा पुगेर बेच्ने काम पनि गरे। उनले आलु चिप्स पनि बेचे। सङ्गीतमा जम्नका लागि उनले साना ठुला सबै काम गरे। जब उनले दोहोरीमा हार्मोनियम बजाउने काम पाए, त्यहीँबाट उनले औपचारिक रूपमा साङ्गीतिक यात्रा सुरु गरे। हार्मोनियमबाट सुरु गरेको दोहोरी साँझको काममा हल्काफुल्का गाउने पनि गरे। रेस्टुरेन्टमा पनि गाए उनले। तिम्रो सुर मेरो गीत, बागिना, नेपाल स्टार, नेपाली तारा 2 हुँदै उनी इन्डियन आइडलसम्मको पनि यात्रा गरे। साङ्गीतिक क्षेत्रमा स्थापित हुने चाहनाले उनलाई कहिले काठमाडौँ त कहिले मुम्बई पनि पुर्यायो। इन्डियन आइडलको तेस्रो चरणसम्म यात्रा गरेका सुरजले हिन्दी गीत पनि मिठो गाउँछन्। साथीभाइको आग्रह र दबावका कारण सूत्र ब्यान्ड स्थापना गरेका सुरज थापाले क्रन्दन एल्बम बजारमा ल्याए। त्यस एल्बमका सबै गीतहरू लोकप्रिय भए। अझ बहुला हुम बहुला बोलको गीत एकदमै मन पराइयो। यो गीतको म्युजिक भिडियोमा अभिनेता सौगात मल्ल र अभिनेत्री प्रियङ्का कार्कीको अभिनय रहेको छ। त्यस्तै तस्बिर तिम्रो, ए जाने माया पनि दर्शक तथा श्रोताले मन पराए। सुरज थापाले बहुला हुम बहुलालाई हिन्दीमा राँझा हुँ मैं राँझा हुँ बोलमा गाए। त्यस्तै तिमी बिना पनि बाँच्न सक्छु बोलको गीत गाएका सुरज आफैले गीत लेख्ने तथा सङ्गीत भर्ने पनि गर्छन्। सूत्र ब्यान्डबाट देशका विभिन्न ठाउँमा प्रस्तुति दिएका सुरज विभिन्न समस्याले गर्दा विदेशिन पुगेका थिए।
एक वर्ष बहराइनको बसाइपछि नेपाल फर्केका उनले फेरि गीत सङ्गीतलाई निरन्तरता दिएका थिए। नेपाल आइडलको अडिसनदेखि टप 6 सम्म पुगेका सुरजलाई सङ्गीतमा लागेर नै माटो र ढुङ्गाको घरलाई पक्की बनाउने चाहना छ। उनी भन्छन्, पहिले सबैका घर माटो र ढुङ्गाका थिए। अहिले हाम्रो बाहेक सबैका घर पक्की भइसके। त्यो कच्ची घरलाई पक्की बनाउनु छ र आमा बुबाको आँसु पुस्नु छ। शुक्रबार नेपाल आइडलका मञ्चबाट बिदाई गर्नुपर्दा निर्णायक मण्डलकी सदस्य इन्दिरा जोशी भक्कानिएकी थिइन्। त्यस्तै अर्का निर्णायक कालीप्रसाद बास्कोटाका आँखा पनि रसाएका थिए। प्रतियोगितामा टप 5मा पर्न सफल भए पनि 5 प्रतियोगी बुद्ध लामा, सुजता पाण्डे, निशान भट्टराई, सागर आले र प्रताप दास सुरजलाई बिदाई गर्नुपर्दा निकै नै भावुक भएका थिए। सुरजले भने, आमा बाबुको सपनालाई लत्याएर आफू यो क्षेत्रमा आएको भए पनि अहिले खुसी बनाउन सकेकोमा सन्तोष व्यक्त गरे। उनले भने, आमा बाबुको सपनालाई लत्याएर म यो क्षेत्रमा लाग्दा उहाँहरू दुखी हुनुभएको थियो, तर नेपाल आइडलको 4 महिनाको बीचमा उहाँहरू निकै खुसी रहनुभएको छ। उनले आफू अन्तिम 6को प्रतिस्पर्धाबाट बाहिरिन पुगे पनि जितेर गएको जस्तो अनुभूति पाएको पनि प्रतिक्रिया दिए। टप 6बाट बाहिरिएका सुरज आधुनिक, सेमी क्लासिक र सेन्टिमेन्टल गीत मन पराउँछन्। उनलाई पुराना पुस्तामा नारायण गोपाल, भक्तराज आचार्य एवं नयाँ पुस्तामा स्वरूपराज आचार्यको स्वर मनपर्छ। आफ्नो स्वरको स्तर, मेहनत र आत्मविश्वासका कारण नेपाल आइडलको यात्रा यहाँसम्म पुगेको उनको भनाइ छ। नेपाल आइडल उपाधिका लागि प्रतियोगीहरू जति नजिक आउँदैछन् उनीहरूको चर्चा र लोकप्रियता उत्तिकै बढ्दैछ। यो गायन रियालिटी सो हजारौँ युवाको सपना बनेको छ। नेपाल आइडलमा अब ललितपुरका 22 वर्षीय प्रताप दास, बुटवलकी 21 वर्षीय सुजता पाण्डे, मोरङका 21 वर्षीय निशान भट्टराई, चितवनका 20 वर्षीय सागर आले मगर र पोखराका 20 वर्षीय बुद्ध लामा उत्कृष्ट 5मा पर्न सफल भएका छन्।